안녕하세요 여러분들이 잘 지내시요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङ्गद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। आज पनि म तपाईँको माझमा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ फर्स्ट सिफ्ट अनि सेकेन्ड सिफ्ट इभन तपाईँको चाहिँ सिप बिल्डिङमा पनि जुन दोहोरिएका तपाईँको चाहिँ इम्पोर्टेन्ट हुन सक्ने नयाँ विषयवस्तुसँगका प्रसङ्गका लङ क्वेसनहरू पनि आएका विषयवस्तु त तपाईँले पनि धेरैचोटि सुन्नु भएको छ होला। अब यो चाहिँ आफ्ना आफ्नै भाग अनुसार पनि परिरहेछ, किनभने कसैलाई किताबैबाट परिरहेछ, कसैलाई चाहिँ फेरि बाहिरैबाट सोधिएछ, कसैलाई चाहिँ फेरि पाइचाटै पाइचाट सोधिरहेछ, त्यो त तपाईँलाई अवगत पनि छ होला हो। यदि तपाईँहरूको पनि भोलिको दिनमा चाहिँ किताबबाट नसोधिएर बाहिरको प्रसङ्गहरूमा सोधिहाल्यो भने पनि त्यति बेला चाहिँ तपाईँले चाहिँ जसै गरी पनि मिलाउन सक्ने गरी चाहिँ तपाईँले चाहिँ अहिले पढ्नुपर्ने अवस्था हुँदाखेरि जसमा अहिले यो विषयवस्तुलाई पनि हामीले चाहिँ बुझिरहेका छौँ भने हामीलाई पछि के हो त सजिलो हुनेछ। त्यही अनुसारले नै हामीले चाहिँ जहिले पनि यस्ता नयाँ विषयवस्तुहरूलाई चाहिँ हामीले बुझिराखौँ र भोलिको दिनमा हामीले त्यस्ता नयाँ प्रसङ्गका कुराहरू आइहाल्यो भने पनि हामी चाहिँ के हो त जसरी किताबका प्रसङ्गहरूलाई मिलाउँछौँ त्यसरी नै हामी मिलाउनका लागि यस्ता नयाँ विषयवस्तुहरूलाई हेर्नुपर्छ। ठिक छ। आज पनि म तपाईँहरू माझमा चाहिँ बिल्कुलै धेरै सिफ्टमा दोहोरिएको जुन प्रसङ्गहरू छन् त्यसैलाई उठाएर ल्याएको छु। त्यो पनि तपाईँलाई भोलिको दिनमा दोहोरिनु सक्छ होला। त्यति बेला दोहोरियो भने आजको यो भिडियोले चाहिँ तपाईँले चाहिँ जानकारी लिएर सजिलो तरिकाले उत्तर दिएर 40मा 40 मिलाउनुहोस् न त है। ल सुरु गरौँ। अब यहाँ हेर्नुहोस् है, आजको विषयवस्तु चाहिँ हाम्रो यो के छ भने नि एउटा डान्सको बारेमा रहेछ। छुम, छुम भनेको डान्स हो, छुमुल छुदा भन्ने थाहा छ नि होइन। छुम भनेको चाहिँ डान्स हो, छुदा भनेको चाहिँ नाच्नु है। ल त्यसो भने कोरियामा अब यस्तो संस्कृतिहरू त कति छन् कति छन् होइन, त्यही धेरै संस्कृतिहरूलाई चाहिँ उजागर गरेर अहिले चाहिँ यस्ता लङ क्वेसनहरू बनाइरहेका हुन्छन्। जसमध्येमा चाहिँ यसपालि पनि तपाईँ चाहिँ निकै सुनिएको एउटा प्रसङ्ग छ, त्यसलाई चाहिँ 장구춤 भन्छ। कसरी? 장구춤। यो 장구춤 भनेको चाहिँ तपाईँको चाहिँ एउटा एक किसिमको हाम्रो चाहिँ अब मादल हो, तर मादल भनेको चाहिँ अलिक अर्कै आकारको हुन्छ, उनीहरूको चाहिँ डम्बरू स्टाइलको हुन्छ अनि हातले बजाउँदैनन्, दुईवटा डन्ठाले टङ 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 हिर्काएर त्यो बजाएर नाच्ने जुन एउटा नाच छ त्यसलाई चाहिँ 장구춤 भन्छ। तपाईँले चाहिँ यसको बारेमा यो छाङ्गु भन्ने जुन बाजा छ त्यसको बारेमा बुझ्न चाहनुहुन्छ भने मैले छन्तोङ आकी भनेर पढाएको छु 정보, त्यसमा पनि हेर्न सक्नुहुन्छ है। ठिक छ। त्यसो भने 장구춤은 भनेको छ जुन तपाईँको चाहिँ त्यो बाजा बोकेर नाच्ने, जुन तपाईँको चाहिँ मादल जस्तो बोक्ने बाजा छ त्यो बोकेर नाच्ने डान्स चाहिँ अथवा नाच चाहिँ 한국의 전통 춤입니다 भनेपछि कोरियाको परम्परागत डान्स हो भनेको छ। छाङ्गु रानुन भनेको छ, छाङ्गु भन्ने भन्नुपर्छ, यो रानुन भनेको भन्ने, छाङ्गु भन्ने आक्किरुल सायङ हाम्निदा भनेपछि बाजा गाजा चाहिँ प्रयोग गर्छन् अरे। यी आकिनुन यो बाजा चाहिँ मोरेसिगे भनेको छ, मोरेसिगे मोयाङी थोइम्निदा भनेको छ। यो बाजा चाहिँ मोरेसिगे भनेको चाहिँ मैले अस्ति पनि योभन्दा अगाडि पढाएको थिएँ होला, तपाईँले हेर्नु भएन। यो मोरेसिगे भनेको चाहिँ तपाईँको चाहिँ एउटा यस्तो टाइपको एउटा तपाईँ चाहिँ एउटा गेमहरू, सानसानो गेमहरू, के के गेमहरू खेल्दाखेरि तपाईँको चाहिँ के हुन्छ त यहाँनिर बलुवा हुन्छ अनि यसलाई घोप्टाएपछि सर यहाँ भरिने एउटा हुन्छ नि हो, बलुवाबाट जुन तपाईँको चाहिँ टाइमर मिलाउँछन्, टाइमर हामी चाहिँ मोबाइलमा टाइमर मिलाएर गर्छौँ नि हो, त्यसरी टाइमर देखाउनेलाई चाहिँ मोरे सिगे भन्छ। किनभने मोरे भनेको मैले अस्ति पनि भनिहालेँ बालुवा, अनि सिगे भनेको चाहिँ के हो त घडी होइन। त्यसो भने यो बलुवाबाट टाइमर मिलाउने जुन कुरा छ त्यसलाई चाहिँ भन्छ मोरे सिगे। र यो छाङ्गु पनि सेम यस्तै हुन्छ, डम्बरू जस्तो टाइपको मैले भनेको थिएँ, यो जुन अहिले चाहिँ झन् एक्ज्याक्ट चाहिँ यो मोरे सिगे जस्तै। अनि यहाँ यस्तो यस्तो तारहरू बाँधेका छन् अनि यता साइड साइडमा चाहिँ यो चाहिँ अब सुत, यो चाहिँ मैले ठाडो बनाएँ, अब यो चाहिँ तपाईँ तेर्सो यस्तो हुन्छ, यस्तो यस्तो टाइपको होइन, यस्तो टाइपको तपाईँ चाहिँ फोटोमा नि हेर्न सक्नुहुन्छ। यता यता यस्तो टङ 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 गरेर बजाउने जुन चाहिँ मोरे सिगेको आकारको हुन्छ अरे। अनि छुम छुनुन भनेको छ नाच्ने, छुम भनेको डान्स अनि छुनुन भनेको के हो त नाच्ने। भनेपछि डान्स नाच्ने अथवा त्यो नाच नाच्ने चाहिँ सारामुन मान्छे चाहिँ छाङ्गुरु के हो त त्यो छाङ्गु भन्ने जुन बाजा छ थुदुरुम्य भनेको छ, थुदुरिदा भनेको ठोक्ने, यसरी ठोक्ने, अनि म्य भनेको चाहिँ यति बेला दै पनि हुन्छ अनि यसलाई अनि पनि भन्छौँ। यति बेला चाहिँ ठोक्दै छुमुल छुम्निदा डान्स गर्छन् अरे। भनेपछि जो त्यो नाच्ने मान्छे नै, खुद नाच्ने मान्छे नै त्यो जुन एउटा बाजा छाङ्गु छ त्यो छाङ्गुलाई चाहिँ हिर्काउँदै हिर्काउँदै नाच्छ अरे है। अनि याङसोने भनेको छ दुवै हातमा फुक्चे, के अरे फुक्चे थुल्गो उचालेर भन्छ।
फुक्चे भनेको चाहिँ नि तपाईको चाहिँ दुईटा डन्ठा हुन्छ कि यो छाङ्गु बजाउने दुईटा डन्ठा, त्यो दुईटा डन्ठालाई चाहिँ फुक्चे भन्छ। अनि केही कुरा हातले तपाई चाहिँ उचाल्नुहुन्छ वा तपाई चाहिँ झुन्ड्याउनुहुन्छ इत्यादि कुराहरू भएको छ भने जहिले पनि तपाईले यो हातभन्दा यो कुइनोभन्दा मुनिको भागले यदि केही कुरा बोक्नुहुन्छ भने थुल्दा भन्नुपर्छ। तपाईले चाहिँ बोक्नु भनेको धेरै किसिमको छन्। यदि तपाईलाई यो शब्द अर्थको तपाईलाई चाहिँ यस्ता बोक्नु बोक्नु अथवा छुटाउनु छुटाउनु भन्ने सम्बन्धीको कुरामा कन्फ्युज छ भने मैले आजभन्दा धेरै अगाडि एउटा 정보 भन्दा पढाउनुभन्दा अगाडि नै मैले तपाईँलाई यस्ता एउटै अर्थ दिने वर्ड मिनिङहरूको प्रयोग पनि मैले भनेको छु। त्यो भिडियो पनि हेर्नुभयो भने तपाईँलाई कन्फर्म हुन्छ है। त्यो भने फुक्चेरु थुल्गो भनेको चाहिँ फुक्चे चाहिँ उचालेर के हो त छाङ्गुरुल छिम्निदा भनेको त्यो छाङ्गुलाई चाहिँ के हो त बजाउँछ अरे। केही कुरा हिर्काएर बजाउनु कुरालाई छिदा भन्छ, त्यही भएर छिम्निदा भनेको हो बजाउँछ अरे। अनि छुमछुनुन भनेको छ नाच्ने, सारामुन भनेको छ मान्छेहरू चाहिँ हानबोगुल इप्सुम्निदा भनेको छ। भनेपछि यो डान्स गर्ने व्यक्तिहरूले चाहिँ हाम्बोक लगाएको हुन्छ अरे, कोरियाली कपडाहरू लगाएको हुन्छ अरे। छाङ्गु छुमुन भनेको छ, छाङ्गु बजाउँदै नाच्ने डान्स चाहिँ। उमाखुवा भनेको छ सङ्गीत र छुमी हाम्के भनेको छ, सङ्गीत पनि सँगै र डान्स पनि सँगै हेस गरेर के हो त खोङ्ग्यङ थेम्निदा कार्यक्रमहरू गर्छन् वा त्यस्तो प्रोग्रामहरू गर्छन् अथवा हुन्छ अरे। यी छुमुन यो डान्स चाहिँ हाङ्गुके छन्तोङ मुनुवारुल भनेको छ। यो डान्स चाहिँ कोरियाको परम्परागत संस्कृतिहरूलाई फोय छुम्य देखाइदिँदै के हो त देखाइदिँदै अथवा देखाउँछ अनि भन्दा हुन्छ, अथवा देखाइदिँदै खोङ्यङुन भनेको छ प्रोग्रामहरूलाई, फोनुन भनेको छ प्रोग्राम हेर्ने, सारामदुरुन एगे मान्छेहरूलाई छुल्ग उम रमाइलो के हो त छुम्निदा रमाइलो दिन्छन् अरे, रमाइलो गरिदिन्छन् अरे वा रमाइलो अनुभव गराउँछन् अरे। भनेपछि यहाँबाट तपाईँले हामीले के बुझ्यौँ भने त्यो छाङ्गु भन्ने जुन डान्स छ त्यो छाङ्गु भन्ने डान्समा चाहिँ त्यो छाङ्गु भन्ने बाजा उसले चाहिँ सँगै त्यो छाङ्गु बजाउँदै अनि डान्स गर्ने एउटा प्रथा वा तपाईँको चाहिँ परम्परागत नाच रहेछ। र यो बाजामा चाहिँ तपाईँको चाहिँ त्यो बाजा कस्तो हुँदो रहेछ भन्नाले यस्तो जुन तपाईँको चाहिँ झन्डै मरेसिके भनेको चाहिँ त्यो बलुवाले टाइम देखाउने जस्तो हुन्छ नि, अथवा हाम्रो चाहिँ डम्बरू भनौँ न, हो त्यस्तो टाइपको चाहिँ एउटा बाजा हुन्छ अरे। अनि त्यही बजाउने मान्छेले नै नाच देखाउँछ अरे। र साथसाथै दुवै हातको चाहिँ जुन समात्ने हुन्छ त्यो समातेर चाहिँ उसले चाहिँ बजाउने त्यो डन्ठा हुन्छ त्यसलाई फुक्चे भन्दो रहेछ। र साथसाथै उनीहरूले चाहिँ कोरियाली कपडाहरू लगाएका हुन्छन् अरे। र साथसाथै यो सङ्गीत साथसाथै डान्स सँगै गर्ने एउटा तपाईँको प्रथा हुने जुन तपाईँको चाहिँ डान्स रहेछ। र यसले चाहिँ कोरियाली संस्कृतिहरूलाई देखाउँदै जति पनि हेर्ने मान्छेहरू छन् उनीहरूलाई रमाइलो प्रदान गर्छ अरे यो डान्सले। त्यसो भने अब तपाईँले छाङ्गु छुम भनेर आइहाल्यो भने अब चाहिँ तपाईँलाई यो नौलो नहोस् भन्ने मेरो कामना है अथवा मेरो आशा। ल अब यसको अप्सन हामी मिल्ने यति मध्येमा मिल्ने छानौँ। मिल्ने हेर्नुहोस् है, खोङयङुल फोनुन सारामदोरुन हानबोगुल इप्सुम्निदा भनेको छ। अब ठ्याक्कै यहाँनिर जाउँ है, किनभने यहीँबाट यसको अप्सनहरू आएको हुन्छ, त्यही भएर हामीले हेर्नु है। अब हानबोक कहाँ छ पहिला हेरौँ, हाम्बोक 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 कहाँ छ, यहाँ हाम्बोक छ। ल अब हाम्बोक इप्सुम्निदा मिल्यो। अब यहाँ तर हेर्नुहोस् त छुम छुनुन सारामुन भनेको छ, नाच्ने मान्छेहरूले पो हाम्बोक लाउँछ त, तपाईँको चाहिँ यो हेर्ने मान्छेहरूले त लाउनै पर्छ भन्ने छैन नि, तर उनीहरूले त लाउनै पर्छ र लाउँछन्। त्यही भएर यो हेर्ने मान्छेले चाहिँ लाउँछन् नै भन्ने कुरा यहाँ दर्शाएको पनि छैन र लाउनै पर्छ भन्ने पनि हुँदैन, त्यही भएर यो पनि मिलेन। अनि छाङ्गुरुल छिम्यन्छ मौदुन सारामुन छुम छुम्निदा भनेको छ। यो छाङ्गु चाहिँ बजाउँदै, छाङ्गु बजाउँदै सबै मान्छेहरू चाहिँ नाच्छन् अरे। अब यहाँनिर हेरौँ कहाँनिर छ त्यो, एकचोटि हेरौँ है। ल अब यहाँनिर हेर्नुहोस् है, यहाँ नाच्छन् छुमछुम्निदा यहाँनिर छ, त्यसरी छुमछुम्निदा भनेको छ। अब छुमल छुम्निदा थुदुरिम्य भन्नु र छिम्य भनेको एउटै हो। छाङ्गुरुल सारामुन भनेको छ, भनेपछि डान्स गर्ने मान्छेहरू चाहिँ, भनेपछि डान्स गर्ने जुन प्रोग्राम देखाउने मान्छेहरू छन्, जुन चाहिँ तपाईँ चाहिँ छाङ्गु बजाउने मान्छेहरू छन्, उनीहरू नाच्ने मान्छेहरू पो सबैको चाहिँ के हो त यो बजाउँदै नाच्ने हो त। सबै मान्छे भनेपछि त्यहाँ त हेर्ने मान्छेहरू पनि हुन्छन् होला, हेर्ने मान्छेहरू पनि बजाउँदै अथवा तपाईँको एकजनाले बजाउने अनि सबै नाच्ने हो नि त होइन नि, त्यहाँ त जसले बजाउँछ उसै मात्रै नाच्ने हो, अरू त हेर्ने मात्रै हो, त्यही भएर यो पनि मिलेन। अब 한국 사람들은 재미를 위해 के हो त 춤춥니다। भनेपछि कोरियाली मान्छेहरू रमाइलोको लागि नाच्ने गर्छन् हो त होइन नि, यो त तपाईँको चाहिँ रमाइलोको लागि नाच्ने होइन, रमाइलो अनुभव चाहिँ लिनको लागि उनीहरू हेर्न जान्छन्। तर कोरियाली व्यक्तिहरू सबै रमाइलोको लागि नाच्ने होइनन्। यो चाहिँ तपाईँको चाहिँ एउटा प्रथा हो, एउटा तपाईँको चाहिँ परम्परागत डान्स हो, त्यो हेर्न चाहिँ उनीहरू जान्छन्, कोरियाली व्यक्तिहरू जान्छन्। यहाँ आर्टिस्टहरू यो नाच्ने व्यक्तिहरू मात्रै नाच्ने हुन्, तपाईँको चाहिँ सबै कोरियाली व्यक्तिहरू गएर नाच्न अथवा रमाइलो गर्नको लागि जाने चाहिँ होइन, रमाइलो लिनको लागि हो, रमाइलो गर्नको लागि नाच्ने चाहिँ होइनन्, रमाइलोको लागि हेर्न चाहिँ जान्छन्, नाच्न जाँदैनन्। त्यही भएर यो मिलेन। अनि हाङ्गुगे मुनवा खल के हो त ख्यलगवन थ्वाइन छन्तोङ छुम्निदा भनेको छ। कोरियाको संस्कृतिसँग सम्बन्धित भएको परम्परागत डान्स हो। यो चाहिँ हो, किनभने यसले परम्परागत के हो त संस्कृतिहरूलाई झल्काउँछ। ठिक छ, बुझ्नुभयो पक्कै पनि है। त्यसो भने अब हामी अर्को विषयवस्तुलाई हेरौँ जुन चाहिँ यसपालि एकदम दोहोरिएको कुरा छ। यो चाहिँ तपाईँको चाहिँ पहिला नआए पनि यो चाहिँ सेकेन्ड सिफ्टमा देखियो यो प्रसङ्ग चाहिँ है। सेकेन्ड सिफ्टमा यो प्रसङ्ग निकै उठिएको थियो, त्यही भएर आज यसलाई पनि हेर्छौँ। ठिक छ, ल त्यसो भने यहाँ हेर्नुहोस् है, के भन्नुहोस् है, ख्यक्कु नुन भनेको छ। यो ख्यक्कु भनेको चाहिँ इङ्ग्लिसमा तपाईँ पोलो थाहा छ, झन्डै झन्डै पोलो जस्तो यो घोडामा चढेर तपाईँको चाहिँ तल बल हुन्छ अनि यत्रो डन्ठाले टङ टङ हिर्काएर त्यो बललाई चाहिँ लगेर अर्काको पोस्टमा हानेर जित्ने एउटा पोलो भन्छौँ नि त, हर्स पोलो भनेर इङ्ग्लिसमा झन्डै त्यस्तै त्यस्तै। र त्यो पनि झन्डै झन्डै यो पनि ख्यक्कु पनि त्यस्तै नै हो है। र यो ख्यक्कुमा पनि के गर्दैछन् त्यसको बारेमा हेरौँ। ल ख्यक्कु नुन भनेपछि ख्यक्कु चाहिँ एतनाल भनेको छ पुरानो दिनहरूमा, आजभोलि चाहिँ होइन खासै, पुरानो दिनहरूमा हाङ्गुके सुपोचुरो भनेको छ कोरियाको स्पोर्टको रूपमा मारुल भनेको यो माल भनेको घोडा है त्यो बेला, किनभने थागो छ नि त, त्यही भएर घोडामाथि चढेर अथवा घोडामा चढेर खोङुल छ्यस, खोङ भनेको चाहिँ यो चाहिँ बल हो, भकुन्डो, यसलाई जिरो पनि भन्छ, साथसाथै बललाई छ्यस भनेपछि केही कुराले एउटा कुरा जे छ त्यो कुरालाई अर्को कुरालाई हिर्काएर खेल्नुलाई छिदा भन्छ। त्यही भएर हामी भन्छौँ यो बललाई हिर्काएर साङदेबाङ ए विपक्षको खोल्दे ए नउन खेम इम्निदा भनेको छ। खोल्दे भनेको चाहिँ पोस्ट क्या, तपाईँको चाहिँ फुटबल खेल्दाखेरि एकअर्काको पोस्ट हुन्छ नि, त्यस्तै उनीहरूको पनि एउटा ख्योकु खेल्दा पनि एकअर्काको विपक्षको पोस्ट हुन्छ। त्यो पोस्टमा लगेर जसले हाल्छ नि त्यो हाल्ने जुन चाहिँ एउटा गेम हो अरे। जसरी तपाईँ चाहिँ दुईवटा टिम हुँदछ, दुईवटा टिममा अनि एकअर्का चाहिँ तपाईँ चाहिँ खेलेर अर्काको पोस्टमा बल भनेपछि हानेर त्यो बललाई हानेर अनि तपाईँको चाहिँ अर्काको जुन विपक्षको पोस्टमा हाल्ने एउटा गेम हो अरे। अनि 여러 명의 선수가 팀을 이루어 भनेको छ। धेरै मान्छेहरूको खेलाडी के हो त टिमलाई इरुव भनेको छ। भनेपछि एउटा टिमै हुँदो रहेछ, विपक्ष एउटा एउटा मान्छे होइन, टिमै धेरै मान्छेको एउटा खेलाडीहरूको टिम बनाई के हो त खिन माक्तेगी रो भनेको छ। माक्तेगी भनेको चाहिँ डन्ठा, एउटा डन्ठा टाइपको हकी टाइपको डन्ठा हुन्छ ओ। अब खिन भनेको लामो डन्ठाद्वारा खोङ्गुल छिम्य भनेको छ, बललाई हिर्काउँदै नलबुन भनेको छ फराकिलो खोङ्गी जाङ्गेस भनेको छ। तपाईँको चाहिँ प्रतियोगिता जुन मैदान छ त्यसमा चाहिँ खोङ्गी के हो त ख्योङ्गी रोल हाम्निदा प्रतियोगिता गरिन्छ। पक्कै पनि ठुलो स्पेस त चाहियो नि, त्यहाँ त मान्छे मात्रै होइन घोडा पनि होइन्छ होइन। अनि घोडामाथि चढेर अनि लामो डन्ठा बोकेर अनि त्यो भुइँमा भएको बललाई हिर्काएर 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 अर्काको पोस्टमा हान्नु पर्दो रहेछ। पक्कै पनि घोडा मान्छे बल सबै भएपछि त ठुलो मैदान चाहियो र ठुलो तपाईँको चाहिँ मैदानमा चाहिँ प्रतियोगिता गरिन्छ अरे। छाउमेनुन पहिला चाहिँ खोनिन्दुरी भनेको छ। यो खोनिन्दुरी भनेको चाहिँ तपाईँको चाहिँ आर्मीहरूलाई चाहिँ के हो त हुल्यन भनेको चाहिँ ट्रेनिङ है, ट्रेनिङ गर्ने उद्देश्य यानि कि ट्रेनिङ, यो चाहिँ प्र्याक्टिस गराउने ट्रेनिङ गराउने होइन। मोक्चुगुरो भनेको छ उद्देश्यको रूपमा चाहिँ हेजिमान गरे तापनि भनेपछि पहिला पहिला धेरै अगाडि कोरियाको पहिला अगाडि चाहिँ आर्मीहरूलाई ट्रेनिङ गर्ने, ट्रेनिङ दिने, प्र्याक्टिस गराउने उद्देश्यले यानि कि यन्सु पनि भन्छ है, यो हुल्यनलाई यन्सु पनि भन्छ। अनि यसरी प्र्याक्टिसहरू गराउने हो त्यस्तो, अब यसलाई ख्युयोग पनि भन्छ होइन, हो त्यस्तो उद्देश्यले चाहिँ गर्थे अरे होइन। तर गरे तापनि पछि फेरि नाजुङे पछि चाहिँ के हो त खुइजोक दुरी भनेको छ। यो चाहिँ खुइजोक भनेको चाहिँ अलिक उच्च वर्गको, अलिक अब तपाईँ चाहिँ पदहरू ठुल्ठुलो भएको, त्यस्तो अलिक धनाढ्य भनौँ न, अलिक ठुलो मान्छे हो त्यस्तो व्यक्ति, त्यो माथिल्लो वर्गको व्यक्तिहरूले के हो त छुल्गिनुन रमाइलो गर्ने नोरिगा भनेको छ खेल चाहिँ थियो अत्सुम्निदा भएको अथवा थियो अरे भनेपछि खेल चाहिँ भयो अरे। भनेपछि सुरुमा चाहिँ यो चाहिँ एउटा खेल नभएर आर्मीहरूले ट्रेनिङ गराउने भनेर चाहिँ उनीहरूलाई ट्रेनिङ गराउने, प्र्याक्टिस गराउने भन्ने एउटा कोर्स जस्तो बनाएर नै गराउँथ्यो अरे पहिलाको आर्मीहरूलाई जसन गर्नु। अब पहिला पहिला त अब घोडामा चढेर लडाइँ गर्नु जानु पर्थ्यो होला नि त होइन, अब पर्छ नि, तपाईँले देख्नुभयो होला। हो त्यसरी उनीहरूले चाहिँ ट्रेनिङ गराउनको लागि पनि यो खेल गराउँथ्यो अरे। तर पछि समय बित्दै गएपछि फेरि आर्मीहरूलाई ट्रेनिङ नगराएर अलिक धनाढ्य व्यक्तिहरू, उच्च वर्गका व्यक्तिहरूले चाहिँ रमाइलो गर्नका लागि, फनको लागि चाहिँ खेल्ने गर्थ्यो अरे, अथवा त्यो खेल भयो अरे होइन। अनुनारेनुन आजको दिनमा चाहिँ छाल हेची के हो त हाजी आन्छी मान भनेको छ। चाहिँ आजको दिनमा चाहिँ राम्ररी यस्तो नगरे तापनि वा नखेले तापनि भनेपछि आजभोलि चाहिँ त्यस्तो छैन अरे। अब घोडाहरू पालिराख्ने दायाँ बायाँ धेरै छ नि त होइन, त्यही भएर आजभोलि चाहिँ त्यस्तो गर्दैनन् अरे, खासै गर्दैनन् अरे, त्यो प्रायः जसो गर्दैनन् अरे। नगरे तापनि छन्तोङ मुनवारुल भनेको छ परम्परागत संस्कृतिलाई छिकिकी उएस जोगाइराख्नको लागि वा सुरक्षित गर्नको लागि। किनभने छिकिदाको अर्थ नि तपाईँको सुरक्षित गर्नु पनि हो, फेरि पालना गर्नु पनि हो। त्यही भएर याद गर्नुहोस् है, यति बेला चाहिँ पालना गर्नुभन्दा पनि जोगाइराख्न वा सुरक्षित गर्नको लागि खाक्कुमसिक कहिले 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 कहिलेको दरले चाहिँ यलिमनिदा आयोजना गरिन्छ अरे। यो प्रत्येक वर्ष प्रत्येक साल त्यस्तो गरिँदैन रहेछ। अब यो पनि हाम्रो संस्कृति हो भनेर चाहिँ बेला बेला उनीहरूले चाहिँ गरिराख्दो रहेछ, किनभने हाम्रो संस्कृति जोगाइराख्नुपर्छ, सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले। भनेपछि अब यो ख्यक्कुको बारेमा तपाईँले पक्कै पनि बुझ्नुभयो होला। यो ख्यक्कु भनेको एउटा घोडामाथि चढेर दुईजना को टिम हुँदो रहेछ, दुईवटा टिम हुँदो रहेछ। दुईवटा टिमले चाहिँ अनि तल भुइँमा भएको जुन बल छ एउटा लामो डन्ठाले घोडामा चढेर त्यो बललाई हिर्काएर हिर्काएर जसको पोस्टमा उसलाई विपक्षीको पोस्टमा हालेर जित्ने एउटा खेल खेल्ने वा तपाईँ चाहिँ त्यस्तो खेलहरू खेलिँदो रहेछ। तर फेरि यसको चाहिँ खास चाहिँ तपाईँको चाहिँ आजभन्दा धेरै अगाडि एउटा स्पोर्ट भन्दा पनि खास चाहिँ तपाईँको चाहिँ आर्मीहरूलाई ट्रेनिङ गराउन लागि अथवा आर्मीहरूलाई चाहिँ एउटा प्र्याक्टिस गराउन लागि गरिन्थ्यो रहेछ। र पछि पछि फेरि त्यसलाई चाहिँ अलिक ठुला वर्गका व्यक्तिहरूले चाहिँ मनोरञ्जनका लागि खेल्ने गर्थ्यो रहेछ। तर आजभोलि चाहिँ यो कुरालाई खासै त्यस्तो रेगुलरी रूपमा चाहिँ गरिने वा देखिराख्ने कुराहरू नभए तापनि संस्कृति हो भनेर चाहिँ जोगाउन लागि बेला बेला चाहिँ आयोजना गर्दो रहेछन्। त्यसो भने अब यति कुरा बुझिसकेपछि तपाईँले अब यदि तपाईँको अब आउने एक्जाममा ख्यक्कु भनेर देख्नुभयो भने अब तपाईँ चाहिँ त्योसँग क्वेसन आयो भने अब ख्यक्कु भनेको नौलो कुरा तपाईँको लागि होइन त, किनभने अब तपाईँले यसको बारेमा बुझिसक्नु भएको छ। त्यही भएर अब यही कुरालाई मध्यनजर गरेर यहाँ एकचोटि यसलाई हेरौँ, मिल्ने कुरा छानौँ है त ल। त्यसो भने हेर्नुहोस् है, यहाँ के ल्याएको छ त योजुमुन्दो भनेको छ। योजुमुन्दो भनेको चाहिँ आजभोलि पनि यसलाई योसे पनि भन्छ है, योसे भन्नु र योजु भनेको एउटै हो। आजभोलि पनि यी के हो त सुपोचुनुन छाजु यलिमनिदा अरे, छाजु यलिमनिदा भनेको छ। तर यलिमनिदा यहाँ हेर्नुहोस् त, यलिमनिदा यहाँ के छ खाकुम छ, यहाँ छाजु छ। अब तपाईँलाई पक्कै पनि यो फोतोङ, छाजु अनि छुरो अनि तपाईँको चाहिँ खाकुम, हानसाङ, नालमादा कतिखेर प्रयोग गर्ने यसको बारेमा म तपाईँलाई सानै एउटा टिप्स ल्याइदिँदैछु, किनभने यसको पनि तपाईँले चाहिँ सँगै अप्सन आउँदाखेरि निकै व्यक्तिहरू चाहिँ झुक्किनुहुन्छ, कस्तो बेला फोतोङ लाउने कस्तो बेला छाजु लाउने। त्यति बेला म तपाईँलाई यसको डिफ्रेन्स पत्ता लगाइदिन्छु अनि टिप्स दिन्छु, त्यसमा तपाईँले हेर्नुहोस्, अवश्य तपाईँलाई काम लाग्छ है, चाँडै आउँदैछ त्यो पनि। ल त्यसो भने यो खाकुम भनेको त कहिले काहीँ मात्रै हो, एउटा एक दुईचोटि कोही कोही बेला, तर छाजु भनेको त धेरैचोटि दोहोऱ्याएर गरेको कुरालाई हामीले मात्रै छाजु भनिन्छ। धेरैचोटि दोहोऱ्याइ दोहोऱ्याइ गर्दैनन्, कहिले काहीँ मात्रै योजना गर्छन्, त्यही भएर यो मिलेन। अनि खुनेन्दुरुन होल्यन सिकिगी उएस के हो त हेसयो भनेको छ। अब यहाँ चाहिँ खुनेन्दुरी भनेको छ। यहाँ खुनेन्दुरी भनेको चाहिँ कहाँ हो त यहाँ छ आर्मीहरूलाई चाहिँ होल्यन भनेको ट्रेनिङ हो, अनि सिकिगी भनेको छ त तपाईँको चाहिँ होल्यन सिकिदा भनेको चाहिँ ट्रेनिङ गराउनु, ट्रेनिङ गर्नु भनेको, त्यही भएर ट्रेनिङ गराउनका लागि चाहिँ गरिन्थ्यो हो नि त होइन, गरिन्थ्यो। त्यही भएर यति बेला राइट एन्सर चाहिँ यो हुन्छ, किनभने ट्रेनिङको उद्देश्यले पहिला गरिन्थ्यो, हो त्यो ट्रेनिङ गराउन लागि गरिन्थ्यो पहिला चाहिँ, तर अहिले चाहिँ त्यस्तोहरू हुँदैन। अनि खुइचोक के हो त सन्सुगा छुल्गिनुन नोरिगा थेअसुम्निदा भनेको छ। अब खुइजोक भनेको छ। खुइजोक भनेको चाहिँ मैले अघि भनिहालेँ उच्च वर्गका व्यक्तिहरूले रमाइलो गर्ने एउटा खेलको रूपमा चाहिँ परिवर्तन भयो अथवा भयो भन्ने बुझिन्छ। तर यहाँ हेर्नुहोस् त, खुइचोक भनेको त खेलाडी होइन नि त, उच्च वर्गका खेलाडीहरूले रमाइलो गर्न लागि खेल्ने होइन नि त, यो त खुइजोक यानि उच्च वर्गका सबै व्यक्तिहरूले रमाइलोको लागि खेल्ने हो, खेलाडी मात्रैले चाहिँ होइन। त्यही भएर यो उच्च वर्गका खेलाडीहरूले भन्न अलिक मिल्दैन, त्यही भएर त्यसलाई यो पनि रङ। खिन माक्तेगिरो भनेको छ लामो डन्ठाद्वारा मारुल छिम्य भनेको छ घोडालाई हिर्काउँदै हानुन नोरी इम्निदा खेल्ने खेल हो। भनेपछि घोडालाई हिर्काउँछ त होइन नि, घोडामाथि चाहिँ चढेर अनि डन्ठाले त्यो बललाई चाहिँ हिर्काएर खेल्ने खेल हो, घोडालाई हिर्काएर होइन। त्यही भएर यो पनि मिलेन। राइट एन्सर 2, जुन चाहिँ तपाईँ चाहिँ आजभन्दा धेरै अगाडि आर्मीहरूलाई ट्रेनिङ गराउने काम गर्थ्यो र ट्रेनिङ गर्नका लागि यो हुन्थ्यो, प्रयोग हुन्थ्यो। ठिक छ। अवश्य पनि तपाईँले आज यस नयाँ विषयवस्तुलाई पनि एज अ तपाईँले चाहिँ ज्ञानको रूपमा, जानकारी रूपमा तपाईँले चाहिँ प्लस गरेर तपाईँले चाहिँ थप तपाईँले चाहिँ कोरियाली जुन पढाइमा चाहिँ झन् एउटा प्लस गर्नुभयो भन्ने मलाई आशा छ। र कस्तो लागिरहेछ कमेन्ट्स गर्न नबिर्सिनु होला र लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ यति नै। हनुमान थासी खामसामनिदा। र भोलि चाहिँ तपाईँलाई फेरि पार्ट तपाईँको चाहिँ 4 जुन चाहिँ हाम्रो चाहिँ लिसनिङसँग सम्बन्धित जुन चाहिँ अति आवश्यक छ है, त्यो तपाईँ चाहिँ हामीले नेपालीमा हामीले एउटा उत्तर सम्झे पनि कोरियाली स्टाइलमा तपाईँ चाहिँ कोरियाली तरिका, कोरियाली बोलीचालीमा दिने जुन जवाब फरक हुन्छन्, जुन चाहिँ हामीले सोचेको जस्तो हामीले नेपालीमा सोचे जस्तो उत्तर दिन्छौँ भने त्यो कहिले पनि मिल्दैन हो। त्यसैको विषयवस्तुमा लिसनिङ टिप्स छ, किनभने भोलिको दिनमा त्यस्ता क्वेसनहरू पनि आएर धेरैचोटि झुकाइएको छ, त्यसैको बारेमा म तपाईँलाई टिप्स दिनेछु। र त्यसपछि लगातार 36 37 चित्र अनि तपाईँ चाहिँ 38 39 40 को चाहिँ टिप्स दिएर चाहिँ अनि सम्पूर्ण लिसनिङको टिप्स दिइसकेपछि अनि फेरि हामी मसेथ्यान अथवा इत्यादि रिडिङको कसरी पत्ता लगाउने त्यसको बारेमा हामी टिप्सहरू हेर्नेवाला छौँ। ठिक छ। ल यतिन्जेलसम्म फेरि पनि तपाईँले चाहिँ हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, कस्तो लागिरहेछ कमेन्ट्स गर्दै सब्सक्राइब गर्दै आजको लागि चाहिँ यति नै। हामन थासी 감사합니다। 안녕।